नमस्ते यहाँहरू सबैमा। यति बेला हामी कुवेतबाट हिमाली सञ्चारको प्रत्यक्ष लाइभमा जोडिएका छौँ। यति बेला मसँग हुनुहुन्छ विजय खत्री, एनआरएनए एनसीसी कुवेतको प्रवक्ता। विजयजी, यहाँलाई हिमाली सञ्चारमा स्वागत छ।
धेरै धेरै धन्यवाद हिमाली संचारलाई।
कुवेतको दौरानमा 8 वर्ष लगभग एक दशक पार गरिसक्नुभएका जुझारु युवा विजय खत्री हामीसँग हिमाली सञ्चारमा संवादकै लागि तथा कुराकानीकै क्रममा भेटघाट तथा केही विषयमा कुराकानी राखौँ र गरौँ र यति बेला एनआरएनए एनसीसी कुवेत लगायत हरेक ठाउँमा भएका विवादको विषयमा उहाँ एउटा एनआरएनए एनसीसी कुवेतको प्रवक्ताको हिसाबले हामी उहाँसँग केही कुराहरू राख्न गइरहेका छौँ। विजयजी, अहिले एनआरएनए एनसीसी विवादको पृष्ठभूमि संक्षिप्त रूपमा बताइदिनुहोस्।
अब यस्तो छ हरिजी, एनआरएनए एनसीसी कुवेतको संक्षिप्त पृष्ठभूमि बताउँदै गर्दाखेरि अहिले केन्द्रदेखि नै दुई पक्ष फुट्दै आएर अहिले हरेक देशमा, कुवेतमा मात्र होइन हरेक ठाउँमा चाहिँ कुवेतको एनआरएनएको चाहिँ दुई पक्षको विभाजन भइरहेको छ। दुई पक्षको विभाजन रहँदै गर्दाखेरि अहिले कुवेतको कुरा गर्दाखेरि हामीले एकताको लागि दुई पक्षबीच नै पहल भइरहेको छ। दुई पक्षबीच नै पहल गर्दै गर्दाखेरि टेबल टकमा चाहिँ हाम्रा साथीहरू रहि नै रहनु भएको छ। र सबभन्दा पहिलो कुरो चाहिँ अहिले एकताको लागि दुई पक्षबीच वार्ता नमिल्नुको कारण अहिले यस्तो छ कि सदस्यता वितरणको प्रक्रिया लगायत चाहिँ तपाईँको डिजिटल प्रणालीमा नगइकन चाहिँ जुन एउटा चाहिँ पुरानो प्रणाली अन्तर्गत भइरहेका सदस्यता फारमको चाहिँ तरिकाहरूले गर्दाखेरि दुई पक्षबीच एकअर्का बीचको अस्तित्व स्वीकार नगर्नुको कारणले गर्दाखेरि, गर्न नसक्दाको कारणले गर्दाखेरि चाहिँ आज एकतामा कुवेतको सिलसिलामा चाहिँ हामी ढिलाइ भएको महसुस चाहिँ मैले गरेको छु।
कुवेतमा तपाईँहरूको एकता किन नभएको त? के सम्भवै नभएको त होइन होला, सम्भव त छ।
अब यस्तो हो, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभएको छ। एकता कुवेतमा अपरिहार्य छ। जहाँसुकै पनि समाजलाई मिलाएर अगाडि बढाउनको लागि एकता अपरिहार्य छ। त्यसै गरी कुवेतमा पनि एकताको लागि धेरै नै पहल भइरहेको छ। गत केही समय अगाडि मात्र पनि केन्द्रबाट आरसिजीको रिजनल कोअर्डिनेटर रमेशजीको चाहिँ निर्देशनमा दुई पक्ष बिचलाई नै राखेर टेबल टक गर्ने चाहिँ एउटा वातावरण मिलेको थियो। त्यसको लागि आरसिजीलाई पनि हामीले यहीँबाट नै, मैले यहीँबाट चाहिँ धन्यवाद दिन चाहेँ त्यो अवसर मिलाइदिनु भएकोमा। दुई पक्षबीच कुरा गर्दै गर्दाखेरि एकअर्काको अस्तित्व स्वीकार्न नसक्नु नै सबभन्दा ठुलो कारण बन्न पुगेको देखेको छु मैले चाहिँ।
तपाईँ यस संस्थासँग कति समयदेखि संलग्न हुनुहुन्छ र हालको तपाईँको भूमिका तथा योगदान के छ त एनआरएनमा?
अब यस्तो हो सर, यसमा कुरा गर्दाखेरि विगत लामो समयदेखि स्वैच्छिक रूपमा समाजसेवामा लाग्दै आएको छु र एनआरएनएमा पनि फ्रन्ट अफ the हाउसमा नदेखिए तापनि ब्याक अफ the हाउसबाट चाहिँ ब्याक सपोर्ट बनेर साथ दिँदै आएको छु साथीहरूलाई। र यसमा भूमिका हजुरले के भूमिका निभाउनु भएको छ, हजुरको योगदान के छ भन्दै गर्दाखेरि मैले एउटा कुरो के भन्छु भन्दाखेरि हामी जति पनि पहिला चाहिँ ब्याक अफ the हाउसमा गएर साथ दिँदै आएका थियौँ र आज एनआरएनएको एउटा मर्म कुवेतमा आएका श्रमिकले राम्रो रूपमा बुझ्न नपाउँदै गर्दाखेरि चाहिँ होइन, अब हामी अगाडि बढ्नै पर्छ र अब एनआरएनएको उद्देश्य, एनआरएनएमा भइरहेका गतिविधि र एनआरएनएले कतिसम्म चाहिँ गर्न सक्छ भन्ने कुरा चाहिँ एउटा साधारण श्रमिकलाई पनि जनचेतना जगाउँ भनेर चाहिँ हामी आएका छौँ। र अब हजुरले योगदानको कुरा गर्दै गर्दाखेरि अस्ति भर्खरै पनि कुवेतमा होइन यो चाहिँ केन्द्रमा यसरी विवाद रहँदै गर्दाखेरि सर्वोच्च अदालतको आदेशअनुसार जुन शेष कलेजीको समितिले एउटा एकता अधिवेशन गराउने भन्ने कुरा आयो, त्यस अधिवेशनमा म आफै लगायत मेरा साथी हाम्रा मित्रहरू पनि चाहिँ पुगेर आयौँ। र मैले यति भन्दै गर्दाखेरि हजुरलाई एउटा कुरो के भन्छु भन्दाखेरि, हामी एउटा समाजसेवी, एउटा समाजको हित चाहने मान्छे भएको कारण समाजका हरेक क्रियाकलापलाई गहिरो रूपमा निहाल्नु जरुरी छ। यो कुरालाई निहाल्दै गर्दा हामीले कुवेतबाट धेरै नै पहल गरिरहेका छौँ। अब केन्द्रमा अस्ति हामी अधिवेशनमा जाँदै गर्दाखेरि केन्द्रको विवादास्पद कुरालाई सर्वोच्चले जसरी चाहिँ एउटा यो अधिवेशन नै आधिकारिक अधिवेशन हुनेछ, यो समितिले गरेर चयन गरेको नेतृत्व नै चाहिँ नेपाल सरकारको मातहतको आधिकारिक चाहिँ एउटा समिति बन्नेछ भनेर भन्दै गर्दाखेरि, आधिकारिक एनआरएनए बन्नेछ भनेर भन्दै गर्दाखेरि हामी नेपाल सरकारको सर्वोच्च अदालतले दिएको आदेशअनुसार टेकेर केन्द्रको निर्देशनअनुसार हामी त्यस अधिवेशनमा समावेश भयौँ। त्यस अधिवेशनमा समावेश भए लगतै महेश कुमार श्रेष्ठजीको नेतृत्वले सर्वसहमत रूपमा अध्यक्ष भएर आउँदै गर्दाखेरि हामीले पनि उहाँकै लाइनलाई कानुन सम्मत रहेको हुनाले हामीले पनि उहाँकै लाइनलाई पछ्याएर अगाडि बढेका छौँ।
अब यसमा पछिल्लो समयमा हेर्ने हो भने त एनआरएन त जताततै विवादै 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 देखियो, नदेखिएको त होइन।
हजुर,
तपाईँको दृष्टिमा र तपाईँको आफ्नो भित्रै आत्मादेखि भन्दाखेरि मुख्य कारण चाहिँ कहाँ गएर यस्तो भयो त विवादै विवाद के जस्तो लाग्छ तपाईँलाई मेन मुख्य कारण?
सबभन्दा पहिलो कुरो मैले हजुरलाई होइन पनि भने एकअर्काको अस्तित्व स्वीकार्न नसक्नु नै सबभन्दा ठुलो कारण बन्न पुगेको छ सर, होइन। त्यसपछि अर्को कुरो रह्यो सदस्यता वितरण प्रक्रिया। दोस्रो यसमा मैले देखे बमोजिम चाहिँ सदस्यता वितरण प्रक्रिया, एकअर्काको अस्तित्व स्वीकार र चाहिँ पद एकदम एवं पावर डिस्ट्रिब्युसनको कुरामा एकअर्काबीच स्वीकार्य भएको छैन।
सिधा रूपमा भन्दाखेरि सबैलाई पदै चाहिएको भन्दाखेरि बुझौँ त।
यस्तो हो सर, पद एक हिसाबले मैले यसलाई व्याख्या गर्नु पर्दाखेरि कसरी गर्छु भने, पद कुनै पनि संस्थामा लगाइसकेपछि एउटा भाइटल पद जुनसुकै टिमलाई पनि सबैजनामा पदमा जाने भन्ने कुरो हुँदैन। एउटा असल नेतृत्वको मान्छे भाइटल पदमा आउँदाखेरि काम गर्न सजिलो हुन्छ त्यहाँ त्यस अन्तर्गत रहेका मुनिका साथीहरूलाई भन्ने पनि कुरो हो। अब जति पनि अस्ति एकताको लागि हामीबीच कुरा भयो, अनेस्ट कुरा यो समाजले जान्नै पर्छ, समाजले बुझ्नै पर्ने कुरा हो र हामी समाजलाई बुझाउनै पर्छ। एकताको अधिवेशनमा गएर एकता केन्द्रको एकता केन्द्रमा अधिवेशन सक्सेस गरेर हामी यहाँ आउँदै गर्दाखेरि साथीहरूले एकता गर्ने चाह देखाउनु भएको हुँदा हामी वार्तामा पनि बस्यौँ, केन्द्रबाट आरसीज्यू पनि समावेश हुनुभयो। अब यसमा पनि हामीले भएका कुरा समाजलाई देखाउनै पर्छ। समाजलाई देखाउँदै गर्दाखेरि चाहिँ मैले अस्ति भएका ट्रुथ घटनाहरूलाई केही जोड्न चाहेँ। बौद्धिक व्यक्ति जति पनि अहिले कुवेतमा भएको दुईटा एनआरएनए बीच एकता गर्ने भनेर अगाडि बढ्दै गर्दाखेरि बौद्धिक चार चारजना पाँच पाँचजनाको व्यक्ति बसेर हामीले छलफल गरेर यसको निर्णय निकाल्नुपर्छ। एकताको लागि दुवैजना हामी पोजिटिभ छौँ। उहाँहरूलाई पनि म हाम्रो पुरानो पहिल्यैदेखि अगाडि संस्थापक पक्ष भन्दै आउनुभएका साथीहरूले पनि गर्नुभएको कुरालाई गर्नुभएको नै भन्नुपर्छ, सत्य कुरालाई। उहाँहरूले पनि एकताको लागि राजी भएको नै देखियो, तर लास्टमा आएर पावर डिस्ट्रिब्युसनको कुरामा आएर अड्क्यो। अब यो कुरा मैले समाजलाई कसरी चाहिँ बताउन चाहेँ भने, उहाँहरूको भनाइ तपाईँहरूले के योगदान गर्नुभयो र तपाईँहरूले समाजलाई आजसम्म के गर्नुभयो, हामी पहिल्यैदेखि गर्दै आएको र यो कुरालाई हामीले अझै पनि निरन्तरता दिनै पर्छ, हामी नेतृत्व पङ्क्तिमा हुनैपर्छ भन्ने अडानले गर्दाखेरि आज दुई पक्षबीच सहमति हुन नसकेको अवस्था छ। र अर्को कुरो निर्वाचन मिति, हजुरलाई मैले भन्दै गर्दाखेरि निर्वाचन मितिको कुरा मैले अहिले तोक्न बिर्सेँ। एकता गर्न हामी दुई पक्ष नै तयार छौँ, पदको कुरा पनि बाँडफाँड गर्न हामी तयार छौँ। हामीले हाम्रो मेरो गोरुको 12 टक्का भने जसरी दुई नै पक्षको साथीहरूले कुरा गर्नु हुँदैन।
मेरो बुझाइ र मेरो सल्लाह उहाँहरूलाई। म यता अहिलेको एचएलसी अन्तर्गतको महेश श्रेष्ठ अन्तर्गतको चाहिँ कुवेतको एनआरएनएको एज अ प्रवक्ताको नाताले भन्दाखेरि मैले उहाँहरूलाई के भन्छु भन्दाखेरि कुवेतमा समाजलाई मिलाएर अगाडि बढाउनलाई तपाईँ हाम्रो एकता अपरिहार्य छ। एकता अपरिहार्य रहँदै गर्दाखेरि पदको कुरा भनेको तपाईँहरूले गर्नुभएको योगदानलाई पनि हामी कदर गर्छौँ र यतापक्ष रहनुभएका साथीहरूको पनि योगदानलाई चाहिँ कदर गरिनुपर्छ र एकअर्का बिचको अस्तित्व स्वीकारिनुपर्छ भन्ने हो। र हाम्रो अर्को यस टिमको पहिलो प्राथमिकता भनेको के छ भन्दाखेरि समाजमा रहेको विकृति विसङ्गतिलाई हटाउने उद्देश्य लिएर समाजमा कुनै पनि दाग नलागेको मान्छे नेतृत्व पङ्क्तिमा उताबाट पनि आउनुहुन्छ भने हाम्रो टिमले उहाँहरूसँग समन्वय गरेर अगाडि बढ्न हामी तयार रहेको कुरा पनि मैले यहीँबाट जानकारी गराउन चाहेँ।
संस्थाभित्र गुटबन्दी, क्षेत्रीय विभाजन अथवा राजनीतिक प्रभाव रहेको भन्ने आलोचना कति सत्य हो त?
अब यस्तो संस्थामा अहिलेको नेपाली परिवेशमा हेर्दाखेरि जहाँ पनि छ सर राजनीतिक चाहिँ हडप र यी कुराहरू भइ नै रहेको छ। तर हाम्रो माग चाहिँ यस्तो कुरा हुनु हुँदैन। निष्पक्ष समाज, राजनीतिलाई अलग्गै छोडेर समाजसेवाको।